तपाईँको महँगी बढिराखेको छ, बाँच्ने अवस्था देशमा छैन, कति भन्नुपर्ने तपाईँहरू?
माओवादीले हिजो सङ्घर्ष गरेर ल्याएको उपलब्धिहरू हेर्नु पर्यो नि, तथ्यमा के के ल्यायो,
भाषण मात्र नगर्नुहोस् न नेताज्यू, तपाईँ देश परिवर्तन गर्ने हो भने व्यवस्था मात्र होइन, अवस्था पनि त चेन्ज गर्नु पर्यो।
जे अधिकारहरू छ त्यो प्रयोग गरिराखेको छ भने यो माओवादीको कारणले हो है भन्ने महसुस गरेर माओवादीलाई माया गर्नु परेन।
64 सालदेखि तपाईँहरू कुनै न कुनै सरकारमा समावेश भएर नेतृत्व गर्नुभएको छ, मन्त्री हुनुभएको छ, के चाहिँ तपाईँहरूले नाप्नुभयो?
18 वर्षभन्दा अगाडि र अहिलेको नेपालमा फरक छ।
लाटालाई चाहिँ पापा देखाए जस्तो क्या, अहिलेको जनता त्यति अचेत पनि छैन क्या।
यो देश निर्माणको जिम्मेवारी माओवादीले लिएको छ।
मान्छे यहाँ नेपाल बस्नुभन्दा कोरियन भाषा बरु 5 चोटि किन नलागोस्, त्यहाँ पढेर म पास भएर जान्छु र आफ्नो जिन्दगी बनाउँछु, आमा बुवालाई सुख समृद्धिमा राख्छु भन्ने भएको छ।
पार्टी अब फुट्दैन, पार्टी अब जुट्छ।
तपाईँ कुन गुटको हो त? तपाईँ कुन प्रभाकरको कि प्रचण्डको भन्दा? समुदाय उचाल्ने उचाल्ने अनि लास्टमा गएर कोशीमा गएर ओम नमः स्वाहा, चुनाव जितेर आउने, आलिसान बङ्गला बनाउने, अनि त्यहाँबाट काठमाडौँ नछोड्ने, तपाईँहरूको गलतलाई पनि। नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी पहिलोचोटि नेपालधार अनलाइन टिभीमा पहिलोचोटि यो नयाँ खालको एउटा कार्यक्रम हामीले प्रस्तुत गर्न गइरहेका छौँ। सदा सदा अथवा अहिले चलिरहेको चाहिँ विशेष गरेर पत्रकारहरूले कुनै सेलिब्रेटी या समसामयिक विषयमा राजनीतिज्ञ अथवा विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग अन्तर्वार्ता लिने कार्यक्रमहरू हामीले प्रायः हेरिरहेका हुन्छौँ। तर आजको यो हाम्रो कार्यक्रम चाहिँ विशेष गरेर कलाकारले नेतालाई हामीले प्रश्न सोध्ने खालको एउटा कार्यक्रम हामीले आज लिएर आएका छौँ यो नेपाल धारबाट। र चाहिँ मेरो परिचय दिन पर्दा म पार्वन राई, हास्य कलाकार राई बुढा भन्छ। विशेष गरेर म चाहिँ सिरियलहरू लगायत विभिन्न उसमा चाहिँ आफ्नो कलाकारिताहरू देखाएर आइरहेको छु। आज पहिलोचोटि चाहिँ मैले यो नेपालधार यो अनलाइन टिभीबाट कलाकारको तर्फबाट समसामयिक विषयमा सामाजिक, राजनीतिक, आर्थिक रूपमा विभिन्न विषयलाई समावेश गर्दै केही जानेका कुराहरू, केही आफूलाई लागेका प्रश्नहरू म एउटा यस्तो खालको व्यक्तित्वसँग आज प्रश्न गर्न जाँदैछु। नेकपा माओवादी केन्द्रको 1 नम्बर प्रदेश पार्टी कमिटीको सदस्य हुनुहुन्छ, साथसाथै उदयपुर जिल्ला बेलका नगरपालिकाको पार्टीको इन्चार्ज पनि हुनुहुन्छ। युवा नेता राकेश किराँती हाम्रो माझमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। किराँतीज्यू, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
अब आज पहिलोचोटि यो खालको कार्यक्रम हामीले लिएर आएका छौँ कि कलाकारले नेतालाई चाहिँ प्रश्न सोध्ने। हजुरलाई के लागिरहेछ, कस्तो खालको प्रश्न आउँछ होला कलाकारहरूबाट भन्ने यसो केही तपाईँलाई लागेको छ मनमा?
पहिला सुरु त तपाईँहरूको यो कार्यक्रममा यो मौका दिनुभयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले जसरी नेता भनेर व्याख्या गरिराख्नु भएको छ, मेरो परिचय दिइराख्नु भएको छ, त्यस्तो भन्दा पनि यो राजनीतिक चाहिँ गतिविधिसँग एउटा जानकार पात्रको रूपमा र एउटा सङ्गठनमा आबद्ध भएको कार्यकर्ताको नाताले म यहाँ तपाईँसँग चाहिँ नि अन्तर्वार्ताको लागि चाहिँ आएको छु। र यसमा मलाई खुसी नै लागेको छ कि आम जनताको तर्फबाट लागेका जिज्ञासा होइन विषयवस्तुहरू तपाईँ मार्फत पनि सर्वसाधारण कलाकारको दृष्टिकोणबाट, जनताको दृष्टिकोणबाट के के हुन सक्छन् त, खास प्रोफेसनल पत्रकारहरूले मात्रै भन्दा पनि अन्य व्यक्ति व्यक्तित्वहरूको विचारमा दृष्टिकोणमा के रहेछ अहिलेको समसामयिक राजनीतिक भन्ने विषय बुझ्न चाहनुभएको छ। यसले मलाई खुसी नै लागेको छ।
धन्यवाद छ। अब हामी त्यस्तो पेसागत हिसाबले जो पत्रकारितामा लागिराख्नु भएको छ उहाँहरू जस्तो त्यति धेरै अध्ययन अनुसन्धान गरेर प्रश्न गर्ने हामीसँग त्यो खालको क्षमता त हुन्न, तर पनि तपाईँको व्यक्तिगत जीवन हेरिराख्दा म नजिक पनि छु तपाईँसँग। बेलका नगरपालिकामा रहेर तपाईँले निकै नै राजनीतिक रूपमा तपाईँ आफू अग्रसर हुँदै निकै नै कामहरू गरिरहेको पनि म देख्छु। तपाईँ काठमाडौँ कुद्ने, काठमाडौँ 2 दिन बस्ने, फेरि बेलुका कुद्ने, 2 दिन बस्ने, फेरि कहाँ कुद्ने कहाँ कुद्ने, यति धेरै दौडधुप चाहिँ के को लागि हो?
अब वास्तवमा राजनीति भन्ने चिज एकदमै कठिन कार्य हो भन्ने लाग्छ कि व्यक्तिगत सम्पूर्ण जीवनहरू त्याग गरेर यो समाज, समुदाय, राष्ट्र, जनता भनेर जो लागि हुन्छ, भलै एउटा उच्च चाहिँ स्थानमा पदमा पुगिसकेपछि यसलाई कतिपयले दुरुपयोग पनि गरेका छन्। त्यो दुरुपयोग गर्नका कारणले गर्दाखेरि राजनीतिज्ञहरूप्रति जनताले हेर्ने दृष्टिकोण, जनताको चाहिँ नि एक खालको चाहिँ नि अराजक पनि भन्नुहोस् न, एक खालको अराजक व्यवहारहरूको पनि सामना राजनीतिक कर्मीहरूले गर्नु परिरहेको हुन्छ। तर खासमा त राजनीति भनेको एउटा त्याग हो, समर्पण हो, एउटा चाहिँ सम्पूर्ण हिसाबले चाहिँ जनताको सेवा गर्ने कर्म नै हो। यही जनताको सेवा गर्ने क्रममा त्यहाँ बेलुका तपाईँले भने जस्तो म बेलुका नगरपालिकाको एक राजनीतिक सङ्गठनमा कार्यरत, त्यहाँको भन्नुहोस् न यो खालको नेतृत्व नै भएको हुनाले पनि त्यहाँको चाहिँ विकास निर्माणसँग, त्यहाँको जनताको चाहिँ समस्याहरूसँग सरोकार राख्ने विषयहरू, कतिपय अब राजधानीसँग जोडिएको र सँगसँगै मेरो कतिपय व्यक्तिगत कामहरू पनि हुनसक्छ। हामी फेरि व्यक्तिगत जीवनभन्दा बाहिरको मान्छे नै त होइन। त्यसो हुँदाखेरि ती सामुदायिक, सामाजिक, साङ्गठनिक, राजनीतिक कामहरू सँगसँगै मेरो आफ्नो व्यक्तिगत कामहरूको लागि पनि बेला मौकामा आउने जाने गरिरहन्छु।
तपाईँले भने जस्तै राजनीतिक एउटा समाजसेवा हो, त्याग हो, तपस्या हो भन्दै गर्दाखेरि नेपाली राजनीतिकमा अहिलेसम्मको परिवेशमा हेर्दाखेरि तपाईँले हाम्रो मूलधारको राजनीति गरिराखेका पार्टी होस् या नेता होस् या कार्यकर्ता होस्, उनीहरूभित्रको त्यो त्याग तपस्या देख्नुहुन्छ कि स्वार्थले घेरिएको एक खालको चाहिँ झुन्ड देख्नुहुन्छ तपाईँ भन्नुहोस् त?
तपाईँले तथ्यमा हेर्नुपर्ने हुन्छ होइन। कागले कान लग्यो भनेर कागकै पछाडि दौडिने भन्दा पनि आफ्नो कान छाम्ने पनि प्रयास चाहिँ गर्नुपर्छ कि सबै राजनीतिकर्मीहरूलाई एउटै दृष्टिकोणले हेर्ने पनि चाहिँ खराब छ। कतिपयले लामो समयसम्म त्याग, तपस्या, बलिदानी, सङ्घर्ष चाहिँ क्रान्ति गरेर आएर होइन अहिलेसम्म पनि आस्थाको राजनीति, निष्ठाको राजनीति गरिराखेको पात्र पनि हेर्नुहुन्छ तपाईँ।
तपाईँले भने मतलब योगेश भट्टराईले भने जस्तो हिंसाको राजनीति गरेर आउने पार्टी तपाईँको पार्टी, तपाईँहरूले ठुलो चाहिँ राजनीतिक तपाईँले त्याग तपस्या गरेर आउनु भएको छ, अरू सबै पार्टी चाहिँ वाहियात हो भन्नु खोज्नु भएको?
होइन, हिंसाको भन्ने उहाँले जुन सन्दर्भमा भन्नुभयो, जुन चाहिँ परिस्थितिमा उहाँले त्यो शब्द प्रयोग गर्नुभयो, त्यसको लागि उहाँ आफै अपमानित हुनुहुन्छ भन्ने लाग्छ। किनकि उहाँले संविधान राम्रोसँग चाहिँ बुझ्नुभएको छैन, संविधान राम्रोसँग हेर्नुभएको छैन कि संविधानमै त्यो प्रकारको शब्दहरू माओवादी जनयुद्ध अथवा सशस्त्र सङ्घर्ष भनेर उल्लेख गरिएको अवस्थामा उहाँले चाहिँ त्यो सदन जस्तो ठाउँमा होइन, जनताको सर्वोच्च चाहिँ प्रतिनिधिहरू बसेको ठाउँमा उहाँले जुन हिसाबले त्यो चाहिँ माओवादी एउटा सङ्घर्षलाई, जनयुद्धलाई अपमान गर्ने हिसाबले उहाँले कसैको चाहिँ नि चाकरी गर्नका लागि अनि माओवादीलाई जति सराप्यो त्यति धेरै चाहिँ अरूले चाहिँ उहाँका चाहिँ नेताहरूले स्याबासी दिने र त्यसलाई पुरस्कृत गर्ने भन्ने आशा र चिन्तनले उहाँले अभिव्यक्त गर्नुभएको छ। त्यो चाहिँ खेदजनक छ, भर्त्सना योग्य छ।
तपाईँको पार्टी एकछिन एकछिन, तपाईँको पार्टी दुधले नुहाएको छ, तपाईँको पार्टी अरूभन्दा शुद्ध छ र सबैभन्दा राम्रो पार्टी हाम्रै नै हो भन्ने तपाईँको चाहिँ प्रमाणित गर्न खोज्दै हुनुहुन्छ?
जे होस्, दुधले नुहाएको त भन्न खोजे होइन, तर तुलनात्मक हिसाबले अहिलेको राजनीतिक सङ्गठनहरू मध्येमा सबैभन्दा बढी सङ्घर्ष गरेको, सबैभन्दा कम विवादमा परेको र यसका नेतृत्वहरूले निरन्तर रूपमा यो देश र जनताको सुख समृद्धिको निम्ति निरन्तर लागिरहेको सप्रमाण होइन।
के भन्नु?
तपाईँले हेर्नुहुन्छ नि त, विगत पञ्चायतकालमा हेर्नुहोस्, पञ्चायतकालमा नेतृत्व गरेको नेतृत्वहरू कुन कुन काण्डमा मुछिए, त्यस पश्चातका चाहिँ प्रजातन्त्र आए पश्चात प्रजातन्त्रमा नेतृत्व गरेका नेताहरू कस्ता कस्ता काण्डहरूमा मुछिए, त्यो तुलनामा हाम्रो माओवादी पार्टीका नेताहरू सबै सफा छन् भन्ने होइन, तर
तर अरूभन्दा कम गरे हिसाबले माफी योग्य छ भन्नु खोज्नु भयो?
माफी योग्य होइन। हामीभित्रको कमजोरीहरूलाई, हामीभित्रका त्यस्ता प्रवृत्तिहरूलाई पनि कम चाहिँ हामीले कारवाही गर्न सक्नुपर्छ। मैले
खै त गरे, खै गरे तपाईँको पार्टीको नेतृत्वले, अध्यक्षले एकजनालाई तपाईँको पार्टीको त्यस्ता भ्रष्टाचारमा नाम मुछेका प्रमाणित भएका व्यक्तिहरूलाई कोही पनि नेताहरूलाई एक इन्च छुन सकेको छ त पार्टीले?
किन छुएको छैन?
को छुएको छ देखाइदिनुहोस्।
अहिले तपाईँले हेर्नुहुन्छ हाम्रो चाहिँ कृष्णबहादुर महराकै विषयमा तपाईँले
त्यो त अदालत बोलेर हो नि, अदालत बोलेर तपाईँको पार्टीको सुन्नुहोस् न, तपाईँको पार्टीभित्रको पनि आन्तरिक तपाईँको कारवाहीको सिस्टमहरू होलान्, सिसी फुटेजदेखि लिएर पछिल्लोचोटि सुनकाण्डमा तपाईँको चाहिँ नि तपाईँको उपराष्ट्रपतिका छोराहरू, तपाईँका नेताका छोराहरू सबै जोडिँदै गर्दाखेरि तपाईँको अनुसन्धानहरू, सुनकाण्डका तपाईँको अनुसन्धानहरू बिचमा आएर रोकेको सब प्रमाण जनतालाई थाहा छैन र?
रोकेको छैन। तपाईँले चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ होइन, तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्छ कि सुनकाण्डमा उपराष्ट्रपतिको छोराको विषयमा सुस्त होइन, तीव्र गतिमा बढेको छ, तीव्र गतिमा बढेको छ।
सुस्त चाहिँ भएको हो, सुस्त चाहिँ भयो। अब भन्नु न यो अवस्था
तपाईँले चाहिँ नि हेर्नु नहेर्नु भएको हो। जस्तो दिपेश पुनको सवालमा कुरा गर्दाखेरि उहाँहरू चाहिँ एउटा कानुनको दायरामा चाहिँ हुनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो ढङ्गले चाहिँ नि त्यही भित्र बसेरै चाहिँ सहयोग गरिराख्नु भएको छ। अथवा मेरो भनाइ हाम्रो पार्टीका सदस्यहरूले जसले गल्ती गर्छ त्यसलाई अझ निर्मम कारवाही हुनुपर्छ भन्ने मेरो धारणा हो। किन भन्दाखेरि हिजो सुन्नु न, हिजो त्यही चाहिँ कर्म गरे बापत माओवादीको चाहिँ जनअदालतमा जे कारवाही गरिन्थ्यो अब मेरो भनाइ के हो भन्दाखेरि माओवादी पार्टीको कार्यकर्ता नेताले कुनै किसिमको त्यस्तै खालको गल्ती गर्छ भने त्यसलाई पहिला जनकारवाही गर्नुपर्छ र मात्रै राज्यको कानुनका चाहिँ नि होइन कारवाहीको लागि चाहिँ सुम्पिनुपर्छ भन्ने मेरो त धारणा हो।
तपाईँले भनेर के गर्नु, सुन्ने को छ तपाईँको आवाज सुन्ने कोही छ पार्टीमा? तर तपाईँको पार्टी चाहिँ लगभग लगभग पत्ता साफ भयो होइन त? अस्तित्व जोगाउनका लागि ठुलो सङ्घर्ष गरिरहनु परेको छ।
ठिक छ, पत्ता साफ हुँदै गर्दाखेरि त यो माओवादी पार्टी मात्रै पत्ता साफ भयो भने को को पत्ता साफ हुँदो रहेछन्, को को कमजोर हुँदो रहेछन् भन्ने कुरा तपाईँले हेरिराख्नु भएको छ।
भने मतलब हम तो मरेंगे सनम आपको भी लेकर मरेंगे भन्नु खोज्नु भयो।
सुन्नु होइन, माओवादी पार्टी कमजोर हुँदै गर्दाखेरि दलित कमजोर भयो, जनजाति कमजोर भयो, महिला कमजोर भयो, मधेसी कमजोर भयो, होइन। उत्पीडितहरू हिजो चाहिँ जुन चाहिँ माओवादी बलियो हुँदाखेरि जो बलियो थियो नि, यतिखेर माओवादी क्रमशः कमजोर हुँदै गर्दाखेरि तिनै मान्छे चाहिँ फेरि तिनै समुदाय, तिनै चाहिँ नि जाति क्षेत्र लिङ्गका मान्छेहरू ती कमजोर हुँदै गएका छन्। तपाईँले तथ्यमा हेर्न सक्नुहुन्छ।
त्यही जाति, सुन्नु न, त्यही जाति क्षेत्र लिङ्ग समुदायले नै तपाईँहरूलाई विश्वास गर्दैन, 28 सिटमा सीमित पारिदियो, अर्कोचोटि तपाईँहरू हेरे हेरे हुनुहुन्छ 84मा।
यो विडम्बना हो, यो विडम्बना हो कि अब जुन हिसाबले ती जाति समुदाय त्यो वर्गको निम्ति माओवादीले जुन किसिमको सङ्घर्ष गरेर आयो र धेरै हदसम्म तिनका अधिकारहरू राज्यका सम्पूर्ण निकायहरूमा स्थापित गर्ने काम गर्यो र पनि ती समुदायको त्यो चाहिँ मान्छेहरूको ती जनताहरूको प्रिय पार्टी बन्न नसक्नु माओवादी पार्टीको विडम्बना हो।
पहिला सुरुमा जनयुद्धकालमा अथवा शान्ति सम्झौतामा आइसके पछाडि पहिचानको मुद्दा लिँदै जाति वर्ग क्षेत्रको अधिकारको कुरा गर्दै जाँदाखेरि प्रत्येक समुदायलाई समुदाय पछिको तपाईँले प्रदेशको सपना देखाइदिनु भयो र अन्तिममा गएर कोशीमा लगेर विसर्जन गरिदिनु भयो। त्यसमा त तपाईँको पार्टीको पनि त राम्रै सहभागिता देखियो। के भन्नुहुन्छ त यो विषयमा?
अब यो तपाईँहरूले यो एक खालको भाष्य के सिर्जना गरिन्छ भन्दाखेरि माओवादी पार्टीले चाहिँ जातीय राज्य दिन खोज्यो, त्यही त जातीय राज्य दिन खोज्यो भन्ने कुरा छ।
तपाईँको पार्टीले त्यहाँनिर भोट दिएन?
हाम्रो माओवादी पार्टीको विश्लेषण के हो भन्दाखेरि र यथार्थ के हो भन्दाखेरि अहिलेको राज्यको जे संरचना छ, भलै यतिखेर संविधान चाहिँ निर्माण पश्चात जे जाति क्षेत्र लिङ्ग चाहिँ समुदायले अधिकार प्राप्त गरेका छन् ती अधिकारहरू प्रयोग गर्दाखेरि चाहिँ सबै जाति समुदायको देश हो कि भन्ने चाहिँ भएको छ। तर हिजोकै तुलनामा हेर्दाखेरि एउटै भाषा, एउटै जाति, एउटै समुदाय, एउटै चाहिँ खालको चाहिँ ले नेतृत्व गरेर जाँदाखेरि चाहिँ हिजो चाहिँ जातीय राज्य जस्तो थियो। त्यो जातीय राज्यलाई नेपालको सन्दर्भमा नेपालमा विविध जातिहरू छन्, विविध भाषाहरू छन्, विविध धर्मावलम्बीहरू छन्, यी सबैको समान ढङ्गले चाहिँ सम्मान हुनुपर्छ भन्ने हिसाबले माओवादीले चाहिँ होइन यहाँ चाहिँ नि ताम्सालिङको कुरा ल्यायो होला, नेवाको कुरा ल्यायो होला, चाहिँ किराँतको कुरा ल्यायो, मगरातको कुरा ल्यायो होला, त्यो अहिले पनि सही हो, अहिले पनि सही हो।
तर सुन्नु न, तर अन्तिममा मान्छे उचाल्ने उचाल्ने, समुदाय उचाल्ने उचाल्ने, अनि लास्टमा गएर कोशीमा गएर ओम नमः स्वाहा गरिदिने होइन त हजुरहरू?
होइन, त्यसो हुँदाखेरि मैले अघि पनि भने हाम्रो पार्टीले यी तमाम उत्पीडित जाति समुदायहरूको अधिकारको लागि लड्दै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि ती उत्पीडित भनिने जाति समुदायले पनि साथ दिएको खण्डमा त साथ दिएको हुन्थ्यो भने त हामीले चाहिँ होइन हिजोको जातीय राज्यहरूको संरचनाहरूलाई तोड्न सक्थ्यौँ क्या। सबै जातिको तपाईँ धेरै हदसम्म नेपालको राजनीति इन्डियाबाट प्रेरित छ भनिन्छ, भारतको राजनीतिबाट प्रेरित छ भन्नुहुन्छ। तपाईँ त्यहाँ हेर्नुहोस् त, त्यहाँ बिहार राज्य भन्ने छ, त्यहाँ नागाल्यान्ड भन्ने छ, त्यहाँ चाहिँ मद्रास भन्ने, मद्रासीहरूको लागि मद्रास भन्ने, बङ्गालहरू बङ्गाली छ होइन, बङ्गालीहरूको लागि बङ्गाल छ। भनेपछि यहाँ किराँतहरू किराँत किन नहुने, यहाँ नेवा किन नहुने भनेको त्यो भूगोलको नाम किराँत हुने हो अथवा यो भूगोलको नाम नेवा हुने हो भनेको नेवार मात्रै बस्ने, नेवार मात्रै चाहिँ को मात्रै हालिमुहाली हुने भन्ने जुन चाहिँ नि प्रचार गरियो नि, अनावश्यक भाष्य सिर्जना गरेर यसलाई चाहिँ नेवा भन्ने साथ यो जातीय राज्य हो भनेर स्थापित गर्नु थियो।
अनि एक नम्बर प्रदेशमा तपाईँको कोशी, एकछिन एकछिन नेताजी, एक नम्बर प्रदेशमा कोशी तपाईँको प्रदेश नामाङ्कन गर्दै गर्दाखेरि तपाईँको पार्टीहरू होइन धनुषटङ्कार भएर गएर ल्याप्ची हान्ने?
अनि एक नम्बरको सवालमा अहिले पनि हाम्रो पार्टीले कोशी भन्ने भनेको छैन। हाम्रो पार्टीको अधिकार सुन्नु न, मलाई भन्न त दिनुहोस्।
तपाईँले नभनेर के गर्नु? यो सुन्नुहोस् न, नेपालको तपाईँहरूले संविधान मान्ने कि नमान्ने?
संविधानमा त छैन, त्यो संविधानले के भनेको छ भने त्यो प्रदेशको नामाङ्कन त्यही प्रदेशका चाहिँ सांसदहरूले राख्ने भनेको छ।
तर त्यहाँबाट त पारित भएर आइसक्यो नि त होइन?
त्यसो हुँदाखेरि मैले अघि नै भने कि विडम्बना यही छ, त्यहाँ किराँत प्रदेश चाहनेहरूले चाहिँ माओवादी पार्टीलाई भोट दिएको हुन्थ्यो भने त्यो सहज ढङ्गले चाहिँ कोशी राखिँदैन थियो। भयो के भन्नुहुन्छ भने माओवादी पार्टीले सहयोग गरे पनि नगरे पनि कोशी त हुने नै भयो। फेरि हाम्रो पार्टीले गल्ती गरेन भन्ने होइन, हाम्रो पार्टी जम्मा 13 सिटको छ एक नम्बर प्रदेशमा, होइन?
गल्ती गरेन तर गएर तपाईँको पक्षमा चुनाव गर्यो, राम्रै गर्यो भन्नु खोज्नु भएको।
गल्ती गर्यो, गल्ती गर्यो, गल्ती गर्यो, तर हामीले चाहिँ नि विपक्षमा भोट नहान्दाखेरि पनि त कोशी त स्थापित हुने नै थियो, कि कोशी नाम त राखिने नै थियो। त्यसो हुँदाखेरि हाम्रो पार्टीले चाहिँ त्यो कोशीमा चाहिँ भोट हान्ने काम गर्यो, हाम्रो पार्टीका सांसदले कोशीमा भोट हान्ने काम गर्नुभयो। त्यसलाई चाहिँ हाम्रो पार्टी नेतृत्वले, हाम्रो पार्टी हेडक्वार्टरले, हाम्रो पार्टीको हेडक्वार्टर कार्यालयले यो गल्ती भयो भनेर चाहिँ यसलाई सच्याउनुपर्छ भनेर चाहिँ पछि सच्याउने गरेर अहिले पनि एउटा आन्दोलनको क्रममा छ। त्यसो हुँदाखेरि हाम्रो पार्टीको आधिकारिक दस्तावेजहरूमा अहिले पनि तपाईँ कहीँ पनि कोशी भेट्नुहुन्न।
ल धन्यवाद। यो अहिले यसो
हामीले कार्यक्रम गर्दै गर्दाखेरि पनि कोशी भन्दैनौँ, हामीले अहिले एक नम्बर नै बनाएको।
गर्नु नेताजी, अब यो पहिचानको यो सवाललाई यहीँ राखौँ। अब अलिकति तपाईँको मूलधारको राजनीतिमा आउँ। पछिल्लोचोटि युवाहरू बङ्गलादेशको तपाईँको आन्दोलनबाट प्रेरित भएर अब देशमा पनि बङ्गलादेशको जस्तै एक खालको आन्दोलन सिर्जना गर्नुपर्छ, यति नगरिकन हाम्रो देश बन्दैन भन्ने खालको एक खालको हल्लाहरू बजारमा आउन थालेको छ। तपाईँ देख्नुहुन्छ के छ सम्भावना, बङ्गलादेशको जस्तै सिचुएसन नेपालमा आउन सक्छ या सक्दैन, के छ तपाईँले सठिक रूपमा भनिदिनुहोस् त मलाई।
बङ्गलादेशको परिवेश र यहाँको परिवेश अलि फरक हो। बङ्गलादेशमा आन्दोलनको सुरुवातमा जे एजेन्डा चाहिँ लिएर आन्दोलित भए जनता, त्यो आन्दोलन त्यो एजेन्डा यहाँ छैन। यहाँको युवाहरूमा चाहिँ अलिकति आलोचना गर्ने चेत त छ, होइन, आलोचना गर्ने चेत त छ, यति धेरै नेताहरूको आलोचना गरिरहनु भएको हुन्छ, तर त्यो चाहिँ आलोचना गर्ने चेतलाई चाहिँ उहाँहरूले आन्दोलनमा रूपान्तरित गर्नुपर्छ, नेतृत्वको रूपमा स्थापित गर्नुपर्छ भन्ने चाहिँ अहिलेसम्म त्यस्तो देखिँदैन। त्यसले चाहिँ मलाई लाग्छ उहाँहरूले आलोचना गर्ने भन्दा पनि हिजो चाहिँ नि राणाहरूको विरुद्धमा विश्वेश्वर प्रसाद कोइरालाहरूले पनि आलोचना मात्रै गरेर नेतृत्व नगरिदिएको भए राणा शासनको अन्त्य त हुँदैन थियो। त्यसै गरी होइन पञ्चायतका विरुद्धमा त्यतिखेरका नेताहरूले आन्दोलन नगर्ने मात्र आलोचना मात्रै गर्ने हुँदाखेरि त चाहिँ पञ्चायती व्यवस्था त जाँदैन थियो। त्यसै गरी राजतन्त्रमा यदि प्रचण्डहरूले चाहिँ आलोचना मात्रै गर्ने, एउटा चाहिँ बन्दुक उठाउने चाहिँ हिम्मत नगरेको भएदेखि यो व्यवस्था आउँथेन। त्यसै गरी युवाहरूले पनि आलोचना गर्ने मात्रै होइन, ती नेताहरूले गर्न सक्दैन भने कसले गर्न सक्छ त? कि हामीले विदेशबाट ल्याउने नेतृत्व त भन्ने त हुँदैन।
भने मतलब तपाईँको कुरा सुनेअनुसार अझै पनि अहिलेको यो पुरानो नेतृत्वहरू बुढाखालाहरू नमरिन्जेलसम्मका लागि युवा नेताहरू युवा नेतृत्वहरू जन्मन सक्दैन भन्ने हो तपाईँको?
यहीबाट आउनुपर्छ। मेरो त एकदम खुल्ला रूपमा आह्वान छ, अनुरोध छ, एउटा आन्दोलनको चाहिँ तपाईँहरूको आलोचनात्मक चेतलाई अब आन्दोलनमा रूपान्तरण गर्नुहोस्, त्यसको नेतृत्वको रूपमा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। त उनीहरूले गरेको चाहिँ राजनीति राम्रो छैन भने तपाईँले सोच्नुभएको राम्रो राजनीति के हो, त्यसको नेतृत्व गर्न तयार हुनुपर्छ।
तर सुन्नु न, तर ठाउँ ठाउँमा त युवाहरूको तपाईँको प्रतिकार आन्दोलन त सुरु भइसक्यो त। अस्ति भर्खर पनि तपाईँको गौरा पर्वको उपलक्ष्यमा जुन कार्यक्रम भइरहेको थियो टुडीखेलमा, त्यहाँनिर हाम्रो अहिलेको तपाईँको शेरबहादुर देउवा र हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई त त्यहाँका युवाहरूले, स्वतन्त्र रूपमा आएका युवाहरूले त प्रतिकार गरे, विरोध गरे, आवाज उठाए। अनि यो सुरुवात भए भए जस्तो देख्नुहुन्न?
होइन, यो लोकतन्त्रको एउटा सुन्दर पक्ष हो, होइन, गणतन्त्र लोकतन्त्रको एउटा सुन्दर पक्ष हो कि जस्तो सुकै ठुलो मान्छे भनिने पनि गलत काम गर्दाखेरि, गलत चाहिँ नि क्रियाकलाप गर्दै गर्दाखेरि प्रश्न उठाउन सक्छन्।
विरोध गर्न पाइन्छ।
त्यसैको एकदम त्यसैको प्रतिफलस्वरूप आफ्नो मौलिक स्वतन्त्रताको मौलिक हक उहाँहरूले प्रयोग गर्नुभएको हो। यसलाई चाहिँ स्वागत नै गर्नुपर्छ।
तर सुन्नु न,
सुन्नु, यसलाई स्वागत नै गर्नुपर्छ, होइन। तर त्यो विरोध पश्चात उहाँहरूलाई जसरी चाहिँ नि सरकारले गिरफ्तारी गरेको छ, अहिलेसम्म पनि थुनिराखेको छ, अनि यो गलत छ।
तपाईँको भिडियो हेरी हेरी मान्छे छानी छानी पक्रिरहेछ क्या।
यसरी थुनेर सकिँदैन। यसरी
अनि यो लोकतन्त्र यत्रो जनताले लडेर ल्यायो, एउटा चाहिँ तपाईँको नेतृत्व या कुनै पनि नेताको आलोचना गर्न पाइँदैन, प्रश्न गर्न पाइँदैन भने यो के को लागि लडेर ल्याएको चाहिँ लोकतन्त्र भयो त भन्नु त? मान्छे चाहिँ तपाईँको हेरी हेरी फुटेजमा, भिडियो फुटेजमा हेरी हेरी पक्राउ गरिरहेको छ। अब यो विषयमा तपाईँहरू एक शब्द बोल्नुहुन्न, तपाईँहरूको कार्यकर्ता परे भए यहाँनिर तपाईँहरू आगो बालिसक्नुहुन्थ्यो होइन त?
तपाईँले नबोलेको देख्नुभएको मात्रै हो, तपाईँले अलि अध्ययन पनि गर्नु पर्यो। समाजको चाहिँ नि सामाजिक परिवेश कस्तो भइरहेको छ, राजनीतिक परिवेश कस्तो भइरहेको छ, मात्रै एउटा चाहिँ घटना घटेको थाहा छ, त्यस पश्चात त्यसको विषयमा के के भइरहेको छ त्यो प्रकरणलाई तपाईँले हेर्नुपर्छ।
होइन होइन, यस्तो हो, यस्तो नेताज्यू,
मैले भन्न खोजेको तपाईँले खुल्ला रूपमा हाम्रा सांसदहरूले चाहिँ सदनमा गएर चाहिँ ती व्यक्तिहरूको रिहाईको माग गरिराख्नु भएको छ। यो चाहिँ नि तपाईँले अधिनायकवाद जो लाद्न खोज्नुभएको छ यो अस्वीकार्य छ। ती व्यक्तिहरूलाई तुरुन्त रिहाई गरिएन भने यहाँ जुनसुकै बेला पनि यहाँ युवाहरूको आक्रोशलाई तपाईँले थाम्न सक्नुहुन्न, त्यसो हुँदा तुरन्तै रिहा गर्नुहोस् भनेर भनिराखेको छ।
त्यही त मैले भन्न खोजेको कहाँ भने, यदि तपाईँका कार्यकर्ताभित्रका युवा नेताहरू, युवा विद्यार्थीहरू यदि पक्राउ पर्या भइदिए भए संसद मात्र बोलेर बस्नुहुन्न थियो, आगो बाल्नुहुन्थ्यो। अहिले स्वतन्त्र युवाहरू बोले, उनीहरूलाई घोक्रे ठ्याक लगाएर गरिरहेछ प्रशासनले। तपाईँहरूले एउटा कानमा तेल हालेर बसेर एउटा देखाउन त भन्ने हिसाबले मात्र।
होइन, त्यसो होइन, जनताले जे प्रश्न उठाए, जो प्रश्न उठाउन अनिवार्य छ होइन, जनताले यदि प्रश्न नउठाउने भए त नेतृत्वहरू त बिग्रेर जाने भयो नि त। जब जनताले खबरदारी गर्छन्, हामी सहभागी हुने कार्यक्रममा हामीले गलत गऱ्यौँ भने त्यहाँ हामीलाई प्रश्न गर्न सक्छन्, हामीमाथि चाहिँ आक्रमण गर्न सक्छन् भन्ने एक खालको त्रास, एक खालको चाहिँ मनोवैज्ञानिक एक खालको चाहिँ विचार भइरहेको भने मात्रै उनीहरू चाहिँ नि नेतृत्वहरूले राम्रो काम गर्ने हो। त्यसो हुँदाखेरि हामीले त्यो जनताको भिडमा जाँदाखेरि सम्मान पाउने कि अपमान पाउने होइन, सम्मान पाउने हो भने हामीले राम्रो काम गर्नुपर्छ, अपमान पाउने हो भने चाहिँ हामीले नराम्रो काम गर्नुपर्छ। त्यो खबरदारी गर्नु जरुरी छ, त्यो राम्रो छ। र त्यसमा त्यस क्रममा जो युवाहरू पक्राउ पर्नुभएको छ तिनलाई तुरुन्तै रिहाई गर्नुपर्छ भनेर हाम्रा नेताहरूले, हाम्रा सांसदहरूले, हाम्रा चाहिँ विभिन्न हाम्रो अध्यक्षले पनि भनिराख्नु भएको छ। यसमा चाहिँ हाम्रो पार्टी एकदम चाहिँ
आदरणीय दर्शकवृन्द, हामी नेपाल धारको यो एउटा नयाँ एपिसोडमा छौँ। हामीसँग युवा नेता राकेश किराँती हुनुहुन्छ। अब हामी केही मिनट मात्र बोल्छौँ। अलिकति मलाई मनमा लागेको कुरा, जस्तै पछिल्लोचोटि तपाईँको पार्टीभित्रको जुन तपाईँको अन्तर्विरोधले गर्दाखेरि लगभग लगभग पार्टी फुट्ने अवस्थामा पुग्न लागिसक्यो भन्ने समाचारहरू सम्प्रेषण भइरहेछ। अब लगभग लगभग तपाईँको पार्टी हरेक कोणबाट सकिने अवस्थामा पुगेको छ, होइन त?
यो अब यो बेकारको चाहिँ फुट्ने ओर्ने
अनि प्रभाकरले त भनिरहेछ त,
त्यस्तो होइन। यो हामीभन्दा विपक्षी पार्टीहरूको अथवा चाहिँ विपक्षी व्यक्तिहरूको आशय होला, उहाँहरूको इच्छा होला, तर उहाँहरूको आशय, उहाँहरूको इच्छा पुरा हुनेवाला छैन।
तर गुटबन्दी राम्रो छ तपाईँहरूको पार्टीमा,
पार्टीभित्र अन्तरसङ्घर्ष हुन जरुरी, गुटबन्दी भन्ने कुरै
गुटबन्दी पनि छ। तपाईँ कुन गुटको हो त? तपाईँ कुन, प्रभाकरको कि प्रचण्डको भन्दा?
म चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टीको सदस्य हुँ।
यो यहाँ बोल्ने शब्द मात्रै हो
मेरो अध्यक्ष कमरेड प्रचण्ड, मेरो नेताहरू अनन्त पनि हो, जनार्दन पनि हो, सबै हुन्।
क्या है? यो नेताहरूले क्या मिठो गरेर मिलाएर भन्न जान्दछ है।
यो कुरै होइन, कुनै गुटसँग आबद्ध छैन। गुट भन्दा पनि पार्टीमा कसैले कुनै विषय राम्रो ल्याउँछ, कुनै विषय कुनै पार्टी त्यसलाई सपोर्ट गरिन्छ, कुनै व्यक्तिले चाहिँ ल्याएको नीति यसले चाहिँ पार्टी अलिकति पार्टी आन्दोलन जनताको हित विपरीत हुन्छ है भनिसकेपछि त्यो प्रश्नप्रति हामी प्रश्न पनि गर्छौँ।
अब 84को चुनावमा तपाईँ पनि केही न केही पदमा उठ्नु नै हुन्छ होला आफ्नो स्थानीय क्षेत्रबाट, होइन? अब यत्रो दुःख गरिरहनु भएको नेता अब तपाईँको पार्टी नै नरहने अवस्थामा टुक्रा टुक्रा यो तरिकाले तपाईँले भोलिको 84मा जित्नुहुन्छ?
होइन, माओवादी पार्टी होइन त सुन्न, माओवादी
म पार्टीमा गइनँ, तपाईँले आफ्नो व्यक्तिगत, तपाईँको व्यक्तिगत राजनीतिक जीवनमा यत्रो दुःख गरेको भोलिको फल 84को चुनावमा केही न केहीमा तपाईँ पक्कै पनि उठ्नुहुन्छ होला।
पार्टी ठिक छ, सुन्नु न,
त्यति बेलाका लागि तपाईँले कस्तो खालको वातावरण सिर्जना गर्नुभएको छ बेलाका नगरपालिकामा?
एउटा त के हो भन्दाखेरि पार्टी अब फुट्दैन, पार्टी अब जुट्छ होइन। जब चाहिँ फुट्दा फुट्दा हामी कमजोर भयौँ, कमजोर भइसके पछाडि अघि मैले भनि नै हालेँ सबै चाहिँ उत्पीडितहरू कमजोर भए। यी सम्पूर्ण उत्पीडितहरूलाई बलियो बनाउनको लागि पनि हामी जुट्नुपर्छ र हामीले पनि फुटेर गएकाहरूले पनि फुटको औचित्य पुष्टि गर्न सकेनौँ, मात्रै हामी कमजोर भयौँ। हामी कमजोर हुँदै गर्दाखेरि सदनमा जे चाहिँ विषय उठाउन थाल्यो, माओवादी चाहिँ आन्दोलनलाई एउटा हिंसाको रूपमा होइन, हिजो चाहिँ आन्दोलनका क्रममा भएका घटनाक्रमहरूलाई अपराधका चाहिँ क्रम चाहिँ आपराधिक क्रियाकलापको रूपमा जो परिभाषित गरिँदैछ, यसले यो दीर्घकालीन हिसाबले बढ्दै जाने हो भने नेपालको शान्ति प्रक्रिया पनि भङ्ग हुन सक्छ। त्यसो हुँदा
अब तपाईँहरूलाई काङ्ग्रेस र एमाले मिलेर सकिसक्यो, संविधान संशोधनमा जाने भइसक्यो, तपाईँहरूलाई अब घोक्रे ठाक हालेर कस्टडीमा तपाईँ कारागारमा लाने अवस्था भइसक्यो, अझ बोल्दै हुनुहुन्छ तपाईँहरू।
तपाईँले अब माओवादी फुट्दैन भनेर चाहिँ एउटा ढुक्काउनुहोस्, माओवादी अब जुट्छ। हामी चाहिँ विप्लवहरूसँग, हामी चाहिँ मनवैद्य किरणहरूसँग, हामी चाहिँ आहुतिहरूसँग, हामी चाहिँ हाम्रो नेतृत्वहरू भन्नुहोस् न, हाम्रो चाहिँ गोपाल किराँतीहरूसँग जति पनि फुटेर गएका शक्तिहरू छन् तीसँग उहाँहरूसँग छलफलको क्रम हुन्छ।
वर्षमान पुन र जनार्दन शर्मालाई ठिक पार्नका लागि उतातिर विप्लवको हम्बर चाहिँ प्रयोग गर्दैछ र अध्यक्षले भनिरहेछ हो त,
यो त बजार हल्ला हो, बजार के के भन्छ भन्छ, त्यही त मैले भने हामीभन्दा विरोधी चाहिँ माओवादी कमजोर होस्, माओवादी सकियोस् नासियोस् भन्नेले बोल्ने भाषा हो यो होइन।
त्यही भन्छ है। अनि यो देशको ठेक्का तपाईँहरूले मात्र लिनुपर्छ, माओवादीले मात्र भन्ने छ त? अरू नेता अरू पार्टीहरू पनि त जन्मिया छन्, पछिल्लोचोटि नयाँ पार्टीहरू जन्मिया छन्, स्वतन्त्र पार्टी भनाउँदाहरू जन्मिया छन्, धेरै मान्छेहरू जन्मिरहेका छन्, तपाईँहरूले मात्र ठेक्का लिनुपर्छ भन्ने जरुरी छ त?
यो देश निर्माणको ठेक्का, यो देश निर्माणको जिम्मेवारी माओवादीले लिएको छ।
हिजो चाहिँ राजतन्त्र मिल्काउने चाहिँ नि होइन, सामन्ती राजतन्त्रलाई चाहिँ मिल्काउने परिवेश होस् या नेपालको सम्पूर्ण जाति समुदाय उत्पीडित भनिने सम्पूर्ण समुदायलाई अधिकार सम्पन्न गराउनु होस्,
त्यतिखेर त जनताको साथ थियो नि त तपाईँहरूलाई।
सामाजिक न्याय स्थापना गर्ने सवालमा होस्, यो माओवादीको जिम्मेवारी हो। यसलाई ठेक्का भन्नुहुन्छ या त तपाईँले जिम्मेवारी बुझ्नुहुन्छ, त्यो तपाईँको कुरा हो। तर माओवादीकै नेतृत्वमा होइन यो देश समृद्ध बन्नुपर्छ, माओवादीकै नेतृत्वमा यो देश सुन्दर बन्नुपर्छ, समतामूलक, सबैको अधिकार प्राप्त भएको एउटा सुन्दर बन्ने क्रममा छ, सुन्नु न, त्यसो हुँदाखेरि
यस्तो हो कि बन्यो त, बन्दैछ त, बन्दैछ। 64 सालदेखि तपाईँहरू अहिलेसम्म आइपुग्दाखेरि कुनै पनि सरकारबाट अछुतो भएर बस्नु भएको छैन। प्रत्येक ठाउँमा तपाईँहरू कुनै न कुनै सरकारमा समावेश भएर नेतृत्व गर्नुभएको छ, मन्त्री हुनुभएको छ। के चाहिँ तपाईँहरूले नाप्नुभयो त? ल भन्नु, नाप्नुभयो के हो?
ठिक छ, तपाईँको प्रश्न एकदम सही छ। हामीले लामो सङ्घर्ष गरेर एउटा चाहिँ जनयुद्ध चाहिँ सम्पन्न गरिसके पश्चात आएको जे उपलब्धि छ नि, यो माओवादीको एजेन्डामा आएको उपलब्धि हो। यसको नेतृत्व माओवादीले नै गर्नुपर्छ। तपाईँ त भन्नुहोस् सरकारमा सहभागी भएको कुरा गर्नुहुन्छ नि, हाम्रो त भनाइ के हो भन्दाखेरि सम्पूर्ण हिसाबले सत्ताको नेतृत्व हामीले गर्नुपर्छ र मात्र हामीले सोचे जस्तो चाहिँ मुलुकको निर्माण गर्छ, हामीले सोचे जस्तो चाहिँ सही समाजको निर्माण गर्छौँ, देश विकास गर्छौँ।
अनि यो संसदीय प्रणालीमा तपाईँ नेतृत्व गर्नलाई बहुमत ल्याउनु पर्दैन, जनताको मत ल्याउनु पर्दैन।
तर हामी के भयौँ भन्दाखेरि खालि चाहिँ नि अरूको नेतृत्वमा अथवा कमजोर चाहिँ सिट सङ्ख्याको नेतृत्व होइन प्रधानमन्त्री, यसले गर्दाखेरि चाहिँ हामीले धेरै काम गर्न सकेनौँ। हामीले चाहेको धेरै चाहिँ ठुलो होइन जनताको चाहिँ अभिमत सहितको होइन एउटा ठुलो यो संसदीय व्यवस्थामा भन्नुहोस् न, अब सांसदहरूको सङ्ख्या धेरै भएर चाहिँ त्यही अनुसारले चाहिँ यो देशको आमूल परिवर्तनको लागि जसरी हिजो जनयुद्धमा लडियो त्यसै गरी सदनबाट सरकारबाट जनताको पक्षमा निर्णय गर्न पाएको भए यो देश अर्कै भइसक्थ्यो। तर हामीलाई के हो भने कमजोर बनाइयो। कमजोर भनिसकेपछि कमजोर तपाईँ भन्नुहोस् न, अब चाहिँ जनताले पनि के बुझ्नु पर्यो भन्दाखेरि दुध दिने गाईलाई दुध नदिएर गोरुलाई चाहिँ दुध दिए पछाडि, घाँस दिए पछाडि होइन, अनि गाईको चाहिँ नि थुन गरेर चाहिँ तान्न थाल्नु भने कति दुध आउँछ। यसै गरी माओवादी पार्टीलाई के गरियो भन्दाखेरि जनताले नै सानो बनाइदिए। सानो शक्तिबाट सानो कति अपेक्षा गर्नुहुन्छ, सानो शक्ति चाहिँ दिने अन्त ठुलो आमूल परिवर्तनको अपेक्षा गर्ने, यो त अन्याय हो।
त्यो त जनताको विश्वास जित्न नसक्ने तपाईँहरूको कमजोरी हो नि।
त्यसो हुँदाखेरि हामी के भन्छौँ भन्दाखेरि
जनतामा जान नसक्ने, चुनाव जितेर आउने, आलिसान बङ्गला बनाउने, अनि त्यहाँबाट काठमाडौँ नछोड्ने नेताहरू 5 वर्षसम्म तपाईँको चाहिँ नि निर्वाचित क्षेत्रमै नजाने।
यो गलत हो, यो गलत छ। हाम्रो पार्टीको नेताहरूको सुन्नु न, हाम्रो पार्टीको नेताहरूको आलिसान महल तपाईँ देखाउनुहोस्।
अब यसो गरौँ नेताज्यू, अब यो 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 अध्ययनका कुरा हुन्, थुप्रैजनाको छ, अहिले नभनौँ।
होइन, पुष्टि गर्नुहोस् तपाईँहरूले सुन्नु न, तपाईँहरूले यो पत्रकारहरूले पनि अहिले म एउटा ट्रेन्ड देख्छु क्या, पत्रकारहरूको पनि एउटा ट्रेन्ड देख्छु।
अब हामीसँग अब समय एकदम कम छ नेताज्यू।
पत्रकारहरूले के गरिरहन्छन्, माओवादीलाई चाहिँ अलि अपमानजनक होइन चाहिँ प्रश्नहरू गर्न पाएदेखि के कारण हुन्छ भन्नुहोस् न, के कारण हुन्छ भन्दा उहाँहरूको
यसमा कारण छ होला नि त। हिजो तपाईँहरूलाई सुन्नु न, हिजो जसरी सुन्नु, हिजो सुन्नु नेताजी, यसो हिजो जसरी तपाईँको माओवादीलाई दिल ज्यानबाट चाहिँ विश्वास गरेका जनता, त्यसभित्र पत्रकारहरू पनि होलान्, हामी कलाकार पनि छौँ, थुप्रै जनताले तपाईँहरूलाई मनदेखि विश्वास गरेको पार्टी हो। आज भ्रष्टीकरणमा जाँदै गर्दाखेरि प्रश्न त उठ्ने नै भयो होला नि त।
भ्रष्टीकरण कोबाट भयो? भ्रष्टीकरण मात्रै भयो यो देशमा? भ्रष्टीकरणको हिसाब राख्नुहुन्छ भने तपाईँ हाम्रो पार्टी शान्ति प्रक्रियामा 63 सालदेखि हो, 63 सालबाट आएका सरकारमा सहभागी भएका हाम्रा नेताहरूको, हाम्रा मन्त्रीहरूको तपाईँ भ्रष्टीकरणको इतिहास खोज्नुहोस् र अरूको खोज्नुहोस्, यही अवधिको खोज्नुहोस्।
भने मतलब सुन्नु न, अघि मैले जस्तो प्रश्न गरेँ तपाईँ फेरि त्यहीँ जानुभयो क्या।
अर्को सुन्नु न,
सुन्ने नेताज्यू, जस्तै एमाले, काङ्ग्रेस या अरू संसदीय दलका पुराना पार्टीहरूले जति भ्रष्टाचार गरेका छन् तिनीहरूको तुलनामा हाम्रो नेताहरूले, हाम्रो पार्टीका कार्यकर्ताले निकै कम गरेका छन्, त्यही भएर क्षमायोग्य हुनुपर्छ भन्ने खालको भाषित निर्माण गर्दै हुनुहुन्छ क्या।
अब यस्तो क्या, अब यो कस्तो भन्नुहुन्छ भने उहाँहरूको
तपाईँले त भन्न सक्नु पर्यो नि, हाम्रो नेताले एकजनाले पनि भ्रष्टाचार गरेका छैन भन्नु पो पर्यो त। हाम्रो चाहिँ काङ्ग्रेस एमाले भन्दा चाहिँ उनीहरूले 10 जनाले गरेका छैन, हाम्रो 3 जनाले मात्र गरेका छ। ल हेर्नुहोस् त, 7 जनाभन्दा कमले गरे, 7 जनाभन्दा त कमले गरेका छ नि भन्ने भाष्य त निर्माण नगर्नु नि नेताज्यू।
हाम्रो चाहिँ के छ भन्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ कुनै पनि प्रमाणित हुने गरेर भ्रष्टाचार गरेको कुनै मैले चाहिँ अहिलेसम्म
अब तपाईँहरू त आफ्नो नेता पार्टीले चाहिँ तपाईँहरूको गलतलाई पनि सही देख्ने तपाईँहरूको नजर हुन्छ क्या।
जसले गरेको छ ऊ कारवाही उसलाई कारवाही भोगिसक्यो।
यो चाहिँ तपाईँहरू पनि बदलिनुपर्छ क्या। तपाईँको पार्टीको, तपाईँको नेताले, तपाईँको चाहिँ अगाडिका अध्यक्षले गरेका सबै काम चाहिँ गलत पनि असल देख्ने, अनि विपक्षी दलका पार्टी कार्यकर्ताले गरेका राम्रा पनि नराम्रा भन्ने तपाईँहरू गर्नुहुन्छ क्या।
यसो गर्नुहोस् न, यसो गर्नुहोस् न, तपाईँमा तथ्य छ भने फलानाले कमजोरी गरेको हो,
तथ्यको कुरै होइन, यत्रो जनता यहाँनिर यत्रो यहाँनिर चाहिँ नि निराशामा मर्नु न बाँच्नु भएर यत्रो देख्नुहुन्न।
तपाईँ तथ्यमा आउनु पर्यो नि त, कुन केसमा।
तथ्य होइन, तपाईँ आफ्नै घरमा जान्नु, तपाईँको छोराछोरी हेर्नुहोस्, तपाईँको श्रीमती हेर्नुहोस् कुन हालतमा बाँचिरहेछ। बाहिर तपाईँ चाहिँ नि नेता बनेर हिँडिराख्नु भएको छ, दैनिकी जीवनमा 1 रुपियाँको चाहिँ तलमाथि ऊ हुने अवस्था छैन, दिनदिनै तपाईँको महँगी बढिराखेको छ, बाँच्ने अवस्था देशमा छैन। कति भन्नुपर्ने तपाईँहरू, ल भन्नु त।
त्यसो हुँदाखेरि नेतृत्व भनेको कठिन कार्य।
भाषण मात्र नगर्नुहोस् न नेताज्यू, तपाईँ देश परिवर्तन गर्ने हो भने व्यवस्था मात्र होइन, अवस्था पनि त चेन्ज गर्नु पर्यो।
तपाईँ व्यवस्था र अवस्थाको कुरा,
मान्छे सुन्नु, मान्छे यहाँ नेपाल बस्नुभन्दा कोरियन भाषा बरु 5 चोटि किन नलागोस्, त्यहाँ पढेर म पास भएर जान्छु र आफ्नो जिन्दगी बनाउँछु, आमा बुवालाई मेरो घर परिवारलाई सुख समृद्धिमा राख्छु भन्ने भएको छ। तपाईँहरूको यो देशभित्र कसैले पनि समृद्धिको सपना देखेर बस्न सक्ने अवस्था छैन। यसको जिम्मा को जनताले लिनुपर्ने हो कि तपाईँहरूको नेतृत्वले लिने हो कि यहाँको राजनीतिक दलले लिने, कसले लिनुपर्ने हो?
नेतृत्व कठिन कार्य हो होइन। नेतृत्व भनेको अब जनताले नै नेतृत्वलाई भ्रष्ट बनाइराखेका पनि छन् होइन।
के मतलब के?
कसरी भन्नुहुन्छ भने जब जनताले नेतालाई देख्छ नि, उसबाट सम्पूर्ण कुराको अपेक्षा गर्छ। उस चाहिँ बसियो खाजा खाइयो भने नेताजी हुनुहुन्छ, अब गाडीमा चाहिँ बसमा चढिएको छ भने नेताजी हुनुहुन्छ। अनि चाहिँ जनताले के सोच्नु पर्यो भन्दाखेरि ओहो उहाँ चाहिँ नेताजी हुनुहुन्छ, उहाँ खटिराख्नु भएको छ देश निर्माणको निम्ति, जनताको चाहिँ अधिकार प्राप्तिको निम्ति उहाँ खटिराख्नु भएको छ, उहाँको आम्दानी छैन, त्यसो हुँदाखेरि उहाँलाई चिया खुवाउने जिम्मा हाम्रो, खाजा खुवाउने जिम्मा हाम्रो भन्ने कुरा जनताले माया गरेर नेतालाई चाहिँ होइन व्यवस्थापन गर्ने हो भने नेताहरू भ्रष्ट हुँदैन।
अनि हिजो तपाईँहरूकै भाषामा भन्नुपर्दा 10 वर्ष जनयुद्ध चल्दै गर्दाखेरि प्रत्येक गाउँको कुना कन्दरामा त्यही जनताकै घरमा तपाईँहरूलाई सामल पिठो खुवाएर, त्यही तपाईँ राँडीमा तपाईँहरूलाई सुताएर दिन कटाएर यत्रो त जनयुद्ध लडेर आउनु भयो होइन तपाईँहरूले? त्यत्रो 10 वर्षको गुण नदेख्ने तपाईँहरू, जनताले खान नदिएको भए, तपाईँहरूलाई आवास नदिएको भए, सुरक्षा नदिए भए तपाईँ अहिले यहाँ रहनुहुन्थ्यो त?
र त्यतिखेर जनताले माया गरेको थियो र त भ्रष्टाचार
त्यतिखेर त तपाईँहरू त राम्रो हुनुहुन्थ्यो नि त, माओवादी राम्रो थियो नि त त्यतिखेर।
भएनन्। जनताले माया गरे, जनताले सम्पूर्ण व्यवस्थापनको जिम्मा यिनी चाहिँ परिवर्तनका लागि लागेका हुन्, हाम्रो परिवर्तनका लागि लागेका हुन्। त्यसो हुँदाखेरि यिनको माया गर्नुपर्छ, यिनलाई रक्षा गर्नुपर्छ भने जनताले साथ दिए र नै त्यतिखेर भ्रष्टाचार भएन। तर बिचमा संसदीय व्यवस्थामा आइसके पछाडि के भयो भन्नुहुन्छ भने चुनाव लड्नुपर्ने भयो। कुनै पनि जनताले चाहिँ सहज परिस्थितिमा भोट हान्दैन कि उसलाई चाहिँ नि अगाडि नै केही चाहिँ गर्नु पर्यो। तपाईँ भन्नुहुन्छ 20-25वटा चाहिँ नि एउटा घरमा 10वटा मतदाता चाहिँ परिचय पत्र छ भने त्यो चाहिँ मतदाता परिचय पत्र जतिजना चाहिँ उम्मेदवार उठेको छ त्यतिजना उम्मेदवारलाई देखाउँदै है गोजीमा दाम हाल होइन, उसैले गर्छ, भोट किन्नुपर्छ होइन।
भोट किन्नुपर्छ भन्नु खोजेको।
होइन, त्यो जनताले आफ्नो घर परिवारको मतपत्र चाहिँ मतदाता परिचय पत्र देखाएर नेतृत्वसँग बार्गेनिङ गरिरहेको हुन्छ। पैसा दिन्छौ भने तिमीलाई हाल्छौ, यो किसिमको होइन व्यवस्थामा आइपुग्दाखेरि चाहिँ हामीले भनिरहेको छौँ यो व्यवस्थाको अन्त्य हुनुपर्छ भनिराखेका छौँ। अर्को अघि तपाईँले भन्नुभयो नि व्यवस्था र अवस्थाको विषयमा, यो अहिले व्यापक रूपमा चर्चा परिचर्चा नै हुने गरेको छ। व्यवस्था चाहिँ परिवर्तन भयो, अवस्था चाहिँ परिवर्तन भएन। तपाईँ आजभन्दा 18 वर्ष अगाडिको नेपाल र आजको नेपाल तुलना गर्नुहोस् त, अवस्था उस्तै छ। यो काठमाडौँ कस्तो थियो, यो कोटेश्वर कस्तो थियो, त्यो कलङ्की कस्तो थियो, सुन्नु न, यो पुतली सडक
ए नेताज्यू सुन्नु न, सुन्नु, हजुरहरूको सुन्नु, हजुरको एकदम कुतर्क भयो क्या।
यो मलाई भन्नु,
सुन्नु एउटा म तपाईँलाई एकदम तपाईँको यो चाहिँ कस्तो भने लाटालाई चाहिँ पापा देखाए जस्तो क्या। अहिलेको जनता त्यति अचेत पनि छैन क्या। यो संसार भनेको 6 महिनामा धेरै चेन्ज हुने अवस्थामा पुगिसकेको संसारमा बसेर तपाईँ 18 वर्ष अगाडिको उदाहरण दिएर हुन्छ? तपाईँहरूले केही माओवादी नै नजन्मेर आएको भए पनि यतिको परिवर्तन त हुन्थ्यो नि त।
माओवादी जन्मिनु नजन्मिनुभन्दा अगाडि चाहिँ किन विकास निर्माण भएन?
यसो गरौँ अब नेताज्यू, अब हामी धेरै लामो भयौँ, अब सटिक गरौँ।
सुन्नु न, मलाई अलिकति भन्न दिनुहोस्। त्यसो हुँदाखेरि अवस्था उस्तै छैन है। अवस्था तपाईँ विराटनगर जानुभयो भने 18 वर्षभन्दा अगाडिको विराटनगर अहिलेको विराटनगर तुलना, भरतपुर जानुहोस्, चितवन जानुहोस्, पोखरा जानुहोस्, जुनसुकै पनि सहर, आज तपाईँ देशको 6743 वटै वडामा चाहिँ तपाईँ बाइकबाट हर्र हिँड्न सक्नुहुन्छ।
तर तेल हाल्ने पैसा हुँदैन, जनतासँग हुँदैन।
त्यो विषयमा पनि आउँला कि सबै ठाउँमा कमसेकम धुले भए पनि सडक गएको छ। के को कारणले गर्दाखेरि आज वडामै करोडौँ बजेट जाने व्यवस्था जे भयो नि माओवादी आन्दोलन पश्चात आयो नि, सङ्घीयता भन्ने स्थानीय तहलाई चाहिँ अधिकार सम्पन्न बनाउने चाहिँ एजेन्डाका कारणले वडामै करोडौँ बजेट जाने भइसके पछाडि त्यहाँको बिजुलीको समस्या, त्यहाँको खानेपानीको समस्या, त्यहाँको बाटोघाटोको समस्या, त्यहाँको जनताहरूको समस्या समाधान गर्ने नजिकमा सरकार पुग्यो नि। त्यसो हुँदाखेरि 18 वर्ष अगाडिको नेपाल र अहिलेको नेपाल फरक छ। भले हामीले सोचे जस्तो छैन। तपाईँ 18 वर्ष अगाडि चाहिँ ढाकर बोक्नुहुन्थ्यो, आज ढाकर भन्ने शब्द तपाईँको सन्तानले चाहिँ नि बुझ्नेवाला छैन। त्यतिखेर 18 वर्ष अगाडि तपाईँ कुपी बाल्नुहुन्थ्यो, टुकी बाल्नुहुन्थ्यो। आज टुकी भन्ने होइन, हिजो आज चाहिँ नि क्यान्डल भन्ने शब्द नै बिर्सेर गइसकेको छ। त्यसो हुँदाखेरि 18 वर्षभन्दा अगाडि र अहिलेको नेपालमा फरक छ। भले हामीले जनताले सोचे जति भएको छ नि, योमा म स्वीकार्छु। अर्को कुरा, जहाँसम्म चाहिँ नि वैदेशिक रोजगारीको कुरा गर्नुहुन्छ नि, वैदेशिक रोजगारमा जाने अधिकांश युवाहरूको आलोचना बढी छ यहाँ बस्नेहरूलाई, यहाँ बस्ने त्यसमा पनि नेतृत्वहरूलाई चाहिँ बढी आलोचना गर्नु छ। त्यो वैदेशिक रोजगारीमा नगएर उहाँले यो देशको परिवर्तनको लागि आन्दोलन अथवा नेतृत्व गरे भयो नि त। उहाँ चाहिँ केही पनि नगर्ने, उहाँले आफ्नो दायित्व केही पनि वहन नगर्ने, उहाँको पनि जिम्मेवारी हो नि त। तपाईँको घर परिवारमा बुवाले चाहिँ बुवाको अभिभावकत्व भएको परिवारमा विखण्डन भयो अथवा विरूप भयो अथवा त्यो चाहिँ नि राम्रो भएन त्यो परिवार, भने तपाईँ टुलु टुलु हेरेर त बस्नुहुन्न नि त।
यसो गर्नु नेताजी,
तपाईँले के भन्नुहुन्छ, बुवा तपाईँले नेतृत्व गरेको यो परिवार चाहिँ अलि कमजोर भयो, त्यसो हुँदाखेरि तपाईँले सचिनुपर्छ या त म चाहिँ अगाडि बढ्छु। त्यसै गरी
हो त्यही भन्दै गर्दा तपाईँको प्रचण्डले जनार्दनलाई किक आउट हान्न आँटिरहेको छ। यसो गर्नु नेताज्यू, अर्को एपिसोड पनि हामी गर्दै गरौँला, तर यति चाहिँ तपाईँहरूले बुझ्नुहोस्, माओवादीबाट पनि लगभग लगभग जनताले लगभग आश चाहिँ मारिसकेका छ नि नेताज्यू, यो चाहिँ हजुरले पनि बुझ्नुपर्छ र बुझ्नु भयो होला। र अन्तिममा छुटेका केही छन् भने एक मिनटमा राखिदिनुहोस् र अन्त्य गरौँ।
कागको कान पछाडि दौडिने होइन, कागको पछाडि दौडिने कान छाम्नु पर्यो। माओवादीले हिजो सङ्घर्ष गरेर ल्याएको उपलब्धिहरू हेर्नु पर्यो नि, तथ्यमा के के ल्यायो होइन। ती यदि माओवादीको चाहिँ आन्दोलनका कारणले स्थापित भएको जे अधिकारहरू छ त्यो प्रयोग गरिराखेको छ भने यो माओवादीका कारणले हो है भन्ने महसुस गरेर माओवादीलाई माया गर्नु परेन र माओवादीलाई बलियो बनाउनु पर्यो नि। अर्को माओवादीको चाहिँ नि अध्यक्ष कमरेड प्रचण्ड पटक पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि यतिखेरको कार्यकालमा पनि यति धेरै भ्रष्टाचारका मुद्दाहरू होइन चाहिँ उत्खनन गर्ने र फाइल थन्काइसकेकोहरू पनि खोजेर ल्याएर चाहिँ नि जो चाहिँ भ्रष्टहरूलाई चाहिँ नि फटाहरूलाई चाहिँ कारवाही गर्ने, जेल कोच्ने काम र चाहिँ खर्बौँ खर्बको जग्गा जमिनहरू फिर्ता गर्ने काम लगायतका यी सबै हेर्दाखेरि के माओवादी पार्टीमा सम्भावना चाहिँ आशा गर्ने सम्भावना सकिएको हो र छ नि। त्यसो हुँदाखेरि अब अहिलेको सरकारले के गरिरहेछ, भ्रष्टाचार चाहिँ मुद्दामा चाहिँ हदम्यादको कुरा गरिरहेछ होइन, 5 वर्षभन्दा चाहिँ नि अगाडिको हेर्न नपाउने। अब यसले कतातिर लाँदैछ त? अब त्यो सरकारसँग चाहिँ त्यो पार्टीसँग चाहिँ आशा गर्ने, अनि यो माओवादी पार्टीले नेतृत्व गरेको यत्रो चाहिँ नि धेरै चाहिँ उपलब्धिहरू देख्दा देख्दै पनि योबाट चाहिँ यसको चाहिँ सम्भावनै छैन, आशै नदेख्ने, यो त खराब हो नि त। यो
यस्तो हो नेताज्यू, अब अहिलेको जनताहरू त्यति धेरै अचेत पनि छैनन्। अब मानौँ न तपाईँको माओवादी मात्र सबै कुराले चाहिँ नि शुद्ध छ भन्न पनि तपाईँले मिल्दैन, कसैले पनि मिल्दैन, हामी पनि भन्न सक्दैनौँ। र कुनै पनि पार्टीका नेता कार्यकर्ता शुद्ध छन् भनेर हामी कसैले भन्न सक्दैनौँ, किनभने अहिलेसम्मको हिस्ट्री, अहिलेसम्मको इतिहासमा तपाईँको 10 वर्षसम्म तपाईँको माओवादीको पनि हामीले चरित्र हेऱ्यौँ। र समग्रमा यति भन्न चाहन्छु कि तपाईँको पार्टीभित्रको रूपान्तरण जरुरी देख्नु भएकै होला तपाईँहरूले पनि। तर अब अलिकति पार्टीभित्र पनि माओवादी पार्टीमा अलिकति आशा भरोसा राख्ने जनताको लागि चाहिँ पछिल्लोचोटि तपाईँहरूको कामहरूले त्यति धेरै उ छैन, तपाईँ रूपान्तरण हुनुहोस् र यो कार्यक्रममा आइदिनु भयो। सुन्नुहोस्
ठिक छ, तपाईँले के बुझ्नु पर्यो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यी सबै दल उस्तै हुन्, सबै नेता उस्तै हुन् भनेर समग्र एउटै चस्माले हेर्न छोड्नु पर्यो।
अन्त एक मिनटमा ल ल हामी हेर्दैनौँ, तर तपाईँहरू फरक भएर देखाइदिनुहोस्। ल
तथ्यमा के हेर्नु पर्यो भन्दाखेरि माओवादी पार्टीको कमजोरीहरू के के छन् सुन्नु न। माओवादी पार्टीले चाहिँ यो यो खराबी गर्यो, यो यो चाहिँ सही गर्यो भन्ने कुरा त तथ्यमा ल्याउनु पर्यो नि त। काङ्ग्रेसले यो यो सही गरेको छ, यो यो चाहिँ गलत, एमाले यो सही गरेको छ, यो गलत भन्ने त हुनु पर्यो नि। अनि सबै गलत गरेकोलाई पनि सही भन्ने छ, सही गरेकोलाई पनि गलत भनेको छ। माओवादी पार्टीको कार्यकर्ता हुनुको नाताले माओवादी पार्टीको के के हो कमी कमजोरी हामीसँग भन्नु पर्यो।
ल यो अर्को भागमा हामी कुरा गरौँला नेताज्यू। तपाईँको पार्टी बलियो बनाउनुहोस्, रूपान्तरणमा जानुहोस्, जनताको साथ लिनुहोस्, के के गर्नुपर्छ गर्नुहोस्। र समग्रमा आदरणीय दर्शकवृन्द, हामी यो पहिलो कार्यक्रम एक खालको समसामयिक हिसाबले काम गऱ्यौँ। अब अर्कोचोटि फेरि पनि यही खालको हामी कार्यक्रमहरू ल्याउनेछौँ। आजसम्म हामीलाई साथ दिनुभएको छ, हेरिराख्नु भएको छ। नेपालधार अनलाइन टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला। र आज म पहिलोचोटि एउटा कलाकारको रूपमा एउटा नेताज्यूलाई केही प्रश्नहरू गरेँ। मसँग थुप्रै प्रश्नहरू उहाँले गर्दा गर्दा आइरहेको छ, लामो हुन्छ कार्यक्रम। आगामी दिनमा फेरि पनि हामी नयाँ पात्र व्यक्तित्वहरू ल्याउने नै छौँ। हामी राजनीतिक सामाजिक विषयवस्तु सँगसँगै हामी कलाकारिताका पनि निकै कुराहरू बिचबिचमा गर्ने नै छौँ। र यो कार्यक्रममा आइदिनु भयो, समय छुट्याइदिनु भयो, राकेश किराँतीज्यूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई आज यही बिट मार्न चाहन्छौँ। हस्त धन्यवाद।